साथीहरू, जब हाम्रो मस्तिष्कले राम्रोसँग काम गर्छ तब मात्र हामी राम्रो सोच्न सक्छौँ र जीवनमा राम्रा राम्रा परिवर्तनहरू पनि ल्याउन सक्छौँ। जीवनमा यदि तपाईले ठूला निर्णयहरू लिनु छ र अप्ठ्यारा परिस्थितिहरूसँग जुझ्नु छ भने हामी मानसिक रूपमा बलियो हुनु धेरै आवश्यक हुन्छ। तपाईको जीवनमा हरेक पटक राम्रो मात्र भइरहोस् र तपाई सधैँ खुसी भइरहनुहुनेछ भन्ने जरुरी छैन। कहिलेकाहीँ तपाईको जीवनमा यस्तो समय पनि आउनेछ जहाँ तपाईले ठूला समस्याहरूको सामना गर्नुपर्ने हुन सक्छ। यस्तो अवस्थामा धेरै पटक के हुन्छ भने मानिस समस्याहरूको सामना गर्दा गर्दै र आफ्नो कठिन परिस्थितिसँग लड्दा लड्दै जीवनबाट हार्न थाल्छ। तर अर्कोतर्फ जो मानिस मानसिक रूपमा बलियो हुन्छ उनीहरू यी अप्ठ्यारा परिस्थितिहरू र आफ्नो कठिन समयबाट बाहिर अवश्य निस्कन्छन्। त्यसैले साथीहरू, आजको यस भिडियोमा हामी आफ्नो अप्ठ्यारा समयबाट कसरी बाहिर निस्कने भन्ने विषयमा चर्चा गर्नेछौँ। म 8वटा नियमहरू बताउनेछु जसलाई यदि तपाईले जान्नु र बुझ्नुभयो भने विश्वास गर्नुहोस्, तपाई आफ्नो अप्ठ्यारा परिस्थितिबाट अवश्य बाहिर निस्किनुहुनेछ र मानसिक रूपमा एक बलियो मानिस बन्नुहुनेछ। साथीहरू, आजको यो भिडियो धेरै नै महत्त्वपूर्ण हुनेवाला छ, यसलाई छोडेर कतै नजानुहोला। एक पटक एक बौद्ध महात्मा आश्रममा आफ्ना शिष्यहरूलाई दिमागको बारेमा केही प्रवचन दिइरहनु भएको थियो। गुरु भन्दै हुनुहुन्थ्यो कि मानिसको मस्तिष्कका विचारहरू कहिले राम्रा हुन्छन् त कहिले नराम्रा हुन्छन्। जब उसको दिमागमा राम्रा विचारहरूले जन्म लिन्छन् तब उसले राम्रा र कल्याणकारी कुराहरू सोच्दछ। तर अर्कोतर्फ यदि नराम्रा र गलत भावनाहरूले जन्म लिए भने त्यसले उसको पतन गराउँछ। त्यतिकैमा उनीहरूमध्ये राजवन्त नामका एक शिष्य जुरुक्क उठ्छन् र गुरुलाई सोध्छन्, गुरुदेव, के तपाई कुनै यस्तो उपाय बताउन सक्नुहुन्छ जसबाट हामी आफ्नो मस्तिष्कलाई बलियो र शक्तिशाली बनाउन सकौँ र आफूलाई मानसिक रूपमा बलियो बनाउन सकौँ? गुरु भन्नुहुन्छ, अवश्य बताउनेछु, तर त्योभन्दा पहिले म मनको बारेमा केही कुराहरू भन्दैछु जसलाई तिमीहरूले ध्यानपूर्वक सुन, तब मात्र हामी मानसिक रूपमा कसरी बलियो बन्ने भन्ने कुरा बताउनेछौँ र तिमीहरू सबैले यो कुरा धेरै सजिलैसँग बुझ्न सक्नेछौ। गुरु भन्नुहुन्छ कि जब हामी केही सोच्दछौँ सबैभन्दा पहिले त्यो विचार हाम्रो मस्तिष्कमा जन्म लिन्छ र त्यसै अनुरूप हाम्रो पुरा शरीरले काम गर्न थाल्छ। मानौ तपाई केही दुखद कुराहरू सोच्नुहुन्छ भने तपाई एकदम शिथिल हुँदै जानुहुन्छ र तपाईको शरीरको ऊर्जा कम हुन थाल्छ। तर अर्कोतर्फ यदि तपाई केही उत्साहजनक कुराहरू सोच्नुहुन्छ भने तपाईको शरीरभित्र असीमित ऊर्जा बग्न थाल्छ र तपाई वास्तवमै ऊर्जावान देखिन थाल्नुहुन्छ। तपाई यो अनुभव आफै गर्न सक्नुहुन्छ कि जब तपाई खुसी हुनुहुन्छ तब तपाईको शरीरभित्र धेरै ऊर्जा आउँछ र तपाईको मन प्रफुल्लित हुन्छ। यस्तो किन भयो भने तपाईले आफ्नो दिमागमा केही जोशयुक्त कुराहरू सोच्नुभयो। तपाईको शरीर त त्यही नै हो, तर जब तपाई दुखी हुनुहुन्छ तब तपाईको शरीर बिल्कुलै ऊर्जायुक्त हुँदैन। तर जब तपाईका विचारहरू जोशले भरिएका हुन्छन् तब तपाईको शरीर प्रफुल्लित हुन्छ। अर्थात् हाम्रो शरीरले कसरी काम गर्छ भने कुरा सबै हाम्रो मस्तिष्कमा उत्पन्न भइरहेका विचारहरूमा निर्भर गर्दछ। अब तिमीहरू सबैले मेरा कुराहरू धेरै राम्रोसँग बुझ्नेछौ। अब म मानसिक रूपमा कसरी बलियो बन्ने भनेर बताउन गइरहेको छु। गुरु भन्नुहुन्छ, म तिमीहरूलाई 8वटा उपायहरू बताउनेछु। यदि तपाईहरूले ती 8 उपायहरूलाई आफ्नो दिमागमा ल्याउनु भयो र त्यस्तै सोच्नुभयो भने विश्वास गर्नुहोस्, तपाईको शरीरले पनि त्यसरी नै काम गर्न थाल्नेछ। मैले पहिले नै भनिसकेँ कि जब तपाई दुखी हुनुहुन्छ तब तपाईको शरीर ऊर्जाविहीन हुन थाल्छ। तर जब तपाई खुसी हुनुहुन्छ, तपाईको दिमागमा राम्रो विचार आयो र तपाई खुसी हुनुभयो भने तपाईको शरीरमा राम्रो ऊर्जा बग्न थाल्छ। यसको अर्थ यो हो कि यदि हामीले ती 8 उपायहरू जान्यौँ र आफ्नो दिमागमा त्यही सोच्यौँ भने हाम्रो शरीर पनि ऊर्जा र जोशले भरिनेछ। अर्थात् हामी मानसिक रूपमा बलियो बन्नेछौँ। र वास्तवमा जब तपाई मानसिक रूपमा बलियो बन्नुहुनेछ तब तपाई मुस्किल परिस्थितिहरूको सामना धेरै सजिलैसँग गर्न सक्नुहुनेछ। गुरु भन्नुहुन्छ, शिष्यहरू हो, मानसिक रूपमा बलियो बन्ने पहिलो नियम हो, जे भइसकेको छ त्यसको चिन्ता गर्न छोडिदेऊ। गुरु भन्नुहुन्छ, शिष्यहरू हो, मलाई यो भन कि सूर्य कुन दिशाबाट उदाउँछ? तब सबै शिष्यहरूले एकै स्वरमा जवाब दिए, गुरुजी, सूर्य पूर्व दिशाबाट उदाउँछ। त्यसपछि गुरुजीले भन्नुभयो, यदि मैले सूर्य पश्चिम दिशाबाट उदाओस् भनेर भने भने के त्यो उदाउँछ? सबै शिष्यहरू भन्छन्, बिल्कुलै छैन गुरुदेव, सूर्य त पुरै दिशाबाट उदाउनेछ, हामी उसको स्थान वा ठाउँलाई बदल्न सक्दैनौँ। फेरि गुरु भन्नुहुन्छ, मानव वर्षाको मौसम छ र यदि मैले वर्षा बन्द होस् भनेर भने भने के मेरो भनाइले वर्षा बन्द होला? शिष्यहरू भन्छन्, छैन गुरुदेव, त्यो त मौसममा आउने परिवर्तनका कारण हुने हो। जब मौसममा परिवर्तन हुन्छ तब वर्षा बन्द हुन्छ। फेरि गुरुजी भन्नुहुन्छ, यदि म तिमीहरूलाई यो भनौँ कि जाडोको मौसममा गर्मी हुन थालोस्, त्यस्तो त हुनेवाला छैन। शिष्यहरू भन्छन्, गुरुदेव तपाईँ ठिक भन्दै हुनुहुन्छ, यो कहिले हुन सक्दैन, किनकि जाडो मौसममा गर्मी होस् र गर्मी मौसममा जाडो होस्, यो मौसम त प्रकृतिमा निर्भर गर्दछ, जुन हाम्रो बसमा छैन। फेरि गुरु भन्नुहुन्छ, ठिक त्यसै प्रकार जुन कुरा हाम्रो बसमा हुँदैन वा जुन घटनाहरू बितिसकेका छन्, यदि हामी ती घटनाहरूलाई लिएर बारम्बार चिन्तित भइरह्यौँ वा त्यसको धेरै चिन्ता गर्यौँ भने के हामी भूतकालका घटनाहरूलाई बदल्न सक्छौँ? शिष्यहरू भन्छन्, सक्दैनौँ गुरुदेव। फेरि गुरु भन्नुहुन्छ, यदि तिमीहरू ती बितेका घटनाहरूलाई लिएर बारम्बार चिन्तामा रहनेछौ र त्यसको प्रवाह गर्नेछौ भने तिमीहरू पीडित हुँदै जानेछौ। त्यसैले तिमीहरूको जिन्दगीमा जे घटित भइसकेको छ त्यसलाई भुल्ने प्रयास गर र त्यसको एउटै मात्र उपाय हो कि तपाईँले आफ्नो आउने समय, आउने भविष्य र आउने कुराहरूमा आफ्नो ध्यान केन्द्रित गर्नुहोस्। गुरु अगाडि भन्नुहुन्छ, मानसिक रूपमा बलियो बन्ने दोस्रो नियम हो ध्यान गर्ने बानी बसाल। गुरु भन्नुहुन्छ कि भगवान गौतम बुद्ध जब सत्यको खोजीमा निस्कनु भएको थियो तब उहाँले धेरै उपायहरू गर्नुभयो, धेरै कर्मकाण्डहरू गर्नुभयो, तर ती कर्मकाण्डहरूका कारण उहाँले धेरै कुरा हासिल गर्न सक्नु भएन र उहाँको शरीर दुब्लो पातलो हुँदै गयो। तर उहाँ सत्यको खोजी गर्न असमर्थ रहनुभयो। उहाँका गुरुहरूले उहाँलाई धेरै कर्मकाण्ड र उपायहरू बताए, तर ती कर्मकाण्डको कुनै अर्थ रहेन। अन्त्यमा जब भगवान गौतम बुद्ध स्वयं ध्यानको अवस्थामा बस्नुभयो तब बिस्तारै ध्यानको गहिराइमा गएर उहाँले ती सबै कुराहरू पाउन थाल्नुभयो जसको खोजीमा उहाँ निस्कनु भएको थियो। ध्यानकै माध्यमबाट उहाँले आफ्ना सबै विचारहरूमाथि विजय प्राप्त गर्नुभयो। उहाँले पापी मार्गलाई पराजित गर्नुभयो, काम वासनामाथि विजय पाउनुभयो र आफ्नो हरेक भावनामाथि विजय पाउनुभयो। र यो सबै तब मात्र सम्भव भयो जब उहाँ ध्यानको गहिरो अवस्थामा बस्नुभयो र धेरै दिनसम्म त्यसरी नै बसिरहनुभयो। ध्यान गर्नाले हाम्रो मन र मस्तिष्क धेरै शान्त हुन्छ, जसका कारण यदि हामी कुनै वस्तु वा कसैको बारेमा विचार गर्छौँ भने हाम्रो पुरा ध्यान त्यसैमा केन्द्रित रहन्छ। हाम्रो दिमागमा धेरै यताउति भाग्दैन र हामी कुराहरूलाई धेरै राम्रोसँग बुझ्न सक्छौँ। ध्यान नै एउटा यस्तो उपाय हो जसले तपाईँलाई हरेक तरिकाले तपाईँको दिमागलाई बलियो बनाउँछ। बौद्ध भिक्षुहरू यदि कुनै कुरामा धेरै जोड दिन्छन् भने त्यो ध्यानको प्रक्रिया हो। उनीहरू ध्यानमा धेरै घन्टासम्म बसिरहन्छन्, जसले गर्दा उनीहरूको दिमाग धेरै शान्त रहन्छ, उनीहरूको मन धेरै शान्त रहन्छ र जसको मन शान्त रहन्छ उसैले कुनै पनि कुरामा राम्रोसँग विचार गर्न सक्छ, अर्थात् ऊ मन र मस्तिष्क दुवैबाट बलियो हुँदै जान्छ। ध्यान गर्नाले तपाईँका सबै वासनाहरू तपाईँको नियन्त्रणमा रहनेछन्। तपाईँको आफ्नो इच्छाअनुसार आफ्नो वासनालाई आफ्नो वशमा राख्न सक्नुहुनेछ। गुरु अगाडि भन्नुहुन्छ, मानसिक रूपमा बलियो बन्ने तेस्रो नियम हो कसैबाट धेरै आशा नराख्नुहोस्। गुरुले भन्नुभयो कि तिमीहरू सबै आफ्नो मर्जीले जन्मिएका हौ, आफ्नो मर्जीले नै गर्भको छनौट गरेका हौ। तर मानिस जन्मिएपछि ऊ यो सबै बिर्सिन्छ कि उसले के गर्नुपर्छ र के गर्नु हुँदैन, ऊ के का लागि जन्मिएको थियो र जन्मिएपछि ऊ विभिन्न प्रकारका वासनाहरूले ग्रसित हुन पुग्छ। यस संसारको मोह मायामा ऊ धेरै हैरान हुन्छ। ऊ आफैलाई चिन्न सक्दैन, ऊ आफैलाई बिर्सिन्छ र यही कारण रहन्छ कि ऊ विभिन्न प्रकारका मानिसहरूबाट धेरै आशा लगाउन सक्छ। आशाहरू दुःखको कारण बन्दछन्। जुन व्यक्ति वा वस्तुबाट तपाईँको आशा धेरै बढ्छ, आउने समयमा सबैभन्दा धेरै दुःख तपाईँलाई त्यसैबाट मिल्नेछ, किनभने जहाँ आशा हुन्छ दुःख पनि त्यहीँ हुन्छ।
किनभने तपाईले कसैबाट धेरै आशा राख्नुभयो र त्यो व्यक्ति तपाईको आशामा खरो उत्रिएन भने सबैभन्दा धेरै दुःख तपाईलाई त्यसैबाट हुनेछ। किनभने जब आशा टुट्छ तब दुःख धेरै हुन्छ। त्यसैले यस सांसारिक र भौतिक जीवनमा कसैबाट धेरै आशा र धेरै मोह नराख्नु, तब मात्र तपाई मानसिक रूपमा बलियो हुन सक्नुहुन्छ। त्यतिकैमा एक शिष्य उठेर भन्छन्, हे गुरुदेव, हामी बिना आशा कसरी बाँच्न सक्छौँ? हामी सबैको मनमा रहन्छ कि मलाई यो कुरा गर्नु छ, मलाई त्यो कुरा गर्नु छ, मलाई जीवनमा उचाइहरू हासिल गर्नु छ। बिना आशा त हामी जीवनमा अगाडि बढ्नै सक्दैनौँ। गुरुले भन्नुभयो, केही पाउने लालच वा जीवनमा केही ठुलो बन्ने लालचले पक्कै पनि तपाईलाई उचाइसम्म लैजानेछ। केही ठुलो बन्ने लालच आफैसँग हुन्छ, न कि कुनै व्यक्ति वा विशेष वस्तुसँग। म यहाँ मानिसहरूको बारेमा कुरा गर्दैछु कि यदि तिमी यो सोच्छौ कि मेरो साथी सधैँ मेरो साथमा उभिनेछ वा तपाईले जे सोच्नुहुन्छ अगाडिको मानिसले तपाईको लागि त्यस्तै गरोस्। यी सबै कुराहरूले धेरै आशा र मोहलाई बढावा दिन्छन्। कसैबाट धेरै आशा नराख्नुहोस्। आफैबाट आशा राख्नुभयो भने दुःख धेरै हुने छैन। तर यदि अरूबाट आशा राख्नुभयो र त्यो आशा पुरा भएन भने दुःख धेरै हुनेछ। धेरै पटक यस्तो हुन्छ कि आमा बाबुले आफ्नो जीवनमा जे हासिल गर्न सकेनन्, उनीहरू चाहन्छन् कि उनीहरूका छोराछोरीले त्यो कुरा हासिल गरून्। उनीहरू त्यो सबै भार आफ्ना छोराछोरीमाथि थुपारिदिन्छन्। छोराछोरी उनीहरूको हिसाबले चलुन् र उनीहरूको आशा पुरा गरून्। उनीहरूले आफ्नो जीवनमा जे पाउन सकेनन् त्यो काम अब उनीहरूका छोराछोरीले गरून् भन्ने सोच्छन्। र लगभग यस समयमा धेरै जसोका आमा बुबाले यही भनिरहेका छन्। धेरै कम मानिसहरू हुन्छन् जसले आफ्ना छोराछोरीलाई स्वतन्त्र राख्छन्। मेरो सबैसँग अनुरोध छ कि आफ्ना आशाहरूको पहाड आफ्ना छोराछोरीमाथि नथुपार्नुहोस्। गुरु भन्नुहुन्छ, मानसिक रूपमा बलियो हुने चौथो नियम हो पहिलो पटक नै कुनै काममा असफल हुनबाट नडराउनु। गुरु अगाडि भन्नुहुन्छ, शिष्यहरू हो, यदि डर तिमीहरूमाथि हाबी भयो भने तिमीहरू अवश्य असफल हुनेछौ। आफ्नो जीवनमा त्यो मानिस सबैभन्दा बढी असफल हुन्छ जसले आफ्नो लक्ष्य पाउने कुरामा डर रहन्छ। यदि डर तपाईँको जीवनमा बढ्यो भने त्यसले तपाईँलाई असफलतातर्फ पक्कै लैजानेछ, किनभने डरले तपाईँको आत्मबल र तपाईँको आत्मविश्वासलाई डगमगाइदिन्छ, कमजोर बनाइदिन्छ। र तपाईँको आत्मबल र आत्मविश्वास कमजोर भयो भने तपाईँ निश्चित रूपमा आफ्नो लक्ष्य पाउन असमर्थ महसुस गर्नुहुनेछ र यही असमर्थताले तपाईँलाई असफलतातर्फ लैजानेछ। त्यसैले जीवनमा जब तपाईँ आफ्नो लक्ष्य प्राप्तिका लागि अगाडि बढ्नुहुन्छ तब मनमा कुनै पनि कुराको शङ्का नराख्नुहोस् कि म असफल हुनेछु वा यो भएन भने यो भइहाल्छ। यी सबै कुराहरू आफ्नो दिमागमा नल्याउनुहोस्, किनभने यी सबै कुराहरूले तपाईँलाई डरतर्फ लैजानेछन् र जब डर बढ्छ तब विभिन्न शङ्काहरू तपाईँको दिमागमा पैदा हुनेछन्। तपाईँलाई स्ट्रेस पनि हुन सक्छ, तपाईँलाई राति निन्द्रा लाग्दैन र मन बेचैन हुन थाल्छ, किनभने तपाईँको डरले तपाईँलाई असफलतातर्फ लगिरहेको हुन्छ। र जब असफलताको विचार तपाईँको दिमागमा आउँछ तपाईँ अझ बढी डराउन थाल्नुहुन्छ। त्यसैले जीवनमा जब तपाईँ लक्ष्य प्राप्तिका लागि अगाडि बढ्नुहुन्छ तब मनमा कुनै शङ्का नराख्नुहोस्, मात्र र मात्र आफ्नो काम गर्नमा ध्यान दिनुहोस्। जब तपाईँ काम गर्नमा ध्यान दिनुहुनेछ तब तपाईँ कहिले डराउनु हुने छैन, किनभने तपाईँ आफ्नो लक्ष्य प्राप्तिका लागि काम गरिरहनु भएको छ, त्यसमा जुट्नु भएको छ। त्यसैले तपाईँको डर समाप्त हुनेछ र जब डर समाप्त हुन्छ तब तपाईँ अवश्य सफल हुनुहुनेछ। गुरु अगाडि भन्नुहुन्छ, मानसिक रूपमा बलियो बन्ने पाँचौं नियम हो, जीवनमा कहिले पनि आफैलाई दोष नदिनुहोस्। गुरु भन्नुहुन्छ कि जुन मानिसले जति धेरै सङ्घर्ष गर्छ ऊ त्यति नै बलियो हुँदै जान्छ। तपाईँ जति धेरै बलियो बन्नुहुनेछ त्यति नै धेरै तपाईँ योग्य हुँदै जानुहुनेछ। त्यसैले यदि तपाईँ कुनै पनि कुरामा असफल हुनुभयो वा कुनै कुरा तपाईँको इच्छाअनुसार भएन अथवा तपाईँले कुनै यस्तो काम गर्नुभयो जुन गर्नु हुँदैन थियो र यी सबै कुराहरूलाई लिएर यदि तपाईँ पछुताइरहनु भएको छ, आफैलाई कोसिरहनु भएको छ भने यसले तपाईँलाई मानसिक रूपमा कमजोर बनाउँदै लैजानेछ, किनभने आफैलाई कोस्नु धेरै खतरनाक हुन्छ। यसले तपाईँको दिमागको क्षमतालाई कम गरिदिनेछ, तपाईँको सोच्ने र बुझ्ने शक्तिलाई कम गरिदिनेछ, तपाईँको आत्मबल र आत्मविश्वासलाई कम गरिदिनेछ। त्यसैले जीवनमा कहिले पनि कुनै पनि कार्यका लागि आफैलाई नकोस्नुहोस्, किनभने यदि त्यो कार्य तपाईको माध्यमबाट भएन वा तपाईले जे सोच्नु भएको थियो त्यो जीवनमा गर्न सक्नु भएन भने यसको अर्थ यो होइन कि तपाई असफल नै हुनुभयो। यदि मैले यो भनौँ कि यो अगाडि आँपको रुख छ, यसमा सबैभन्दा पहिले कुन जनावर चढ्ला? हात्ती चढ्ला, बाँदर चढ्ला, लोखर्के चढ्ला कि सिंह चढ्ला? तब सबै शिष्यहरूले भने, गुरुदेव, यसमा त लोखर्के र बाँदर सबैभन्दा पहिले चढिहाल्छन्। त्यसपछि फेरि गुरु भन्नुहुन्छ, तर यदि यो हात्तीले सोचोस् कि म यस रुखमा चढ्न सकिनँ र ऊ आफैलाई कोस्न थाल्यो भने के यो सही हो? शिष्यहरूले भने, गुरुदेव, यो त गलत कुरा हो, किनभने हात्ती त कहिले रुखमा चढ्न सक्दैन। हात्ती रुखमा चढ्नका लागि बनेकै होइन। गुरु भन्नुहुन्छ, ठिक त्यसै प्रकार हरेक व्यक्तिको काम गर्ने कला र दिमागको अलग अलग महत्त्व हुन्छ। कोही कुनै कार्यमा माहिर हुन्छ त कोही अर्कै कार्यमा। मात्र हामीले यसैलाई बुझ्न आवश्यक हुन्छ। संसारका मानिसहरूले जस्तो गरिरहेका छन्, तपाईले पनि त्यस्तै गर्नुपर्छ भन्ने जरुरी छैन। तपाई आफ्नो प्रतिभा अनुसार काम गर्नुहोस्। यदि तपाई आफ्नो प्रतिभा अनुसार गर्नुहुन्छ भने तपाई त्यसमा अवश्य सफल हुनुहुनेछ। गुरु अगाडि भन्नुहुन्छ, मानसिक रूपले बलियो बन्ने छैटौँ नियम हो आफ्नो ऊर्जालाई व्यर्थमा बर्बाद नगर्नु। गुरु भन्नुहुन्छ, आफ्नो ऊर्जालाई व्यर्थमा बर्बाद नगर। गुरु भन्नुहुन्छ, तिमीहरू सबैभित्र अहिले धेरै ऊर्जा छ। कहिले पनि आफ्नो ऊर्जालाई गलत कार्यहरूमा वा गलत मानिसहरूमा बर्बाद नगर, किनभने यदि तपाईले आफ्नो ऊर्जा बर्बाद गर्नुभयो भने त्यसले तपाईलाई बर्बादीतर्फ लैजानेछ। त्यसैले आफ्नो ऊर्जालाई आफ्नो लक्ष्यमा लगाउनुहोस्, किनभने अहिले तिमीहरू सबैसँग धेरै ऊर्जा छ। यदि तिमीहरू सबै पुरा ऊर्जाका साथ आफ्नो लक्ष्यमा जुट्यौ भने तिमीहरू अवश्य सफल हुनेछौ। तर यदि तपाईले ऊर्जालाई गलत ठाउँमा लगाइरहनु भएको छ भने तपाईको ऊर्जा छरिन थाल्नेछ र जब ऊर्जा छरिन थाल्छ तब तपाईले कहिले पनि आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुने छैन। गुरु अगाडि भन्नुहुन्छ, मानसिक रूपमा बलियो बन्ने सातौं नियम हो सुन्नु सबैको तर गर्नुस् आफ्नो मनको। गुरु भन्नुहुन्छ, शिष्यहरू हो, पहिले ध्यान दिएर तिमी यो पत्ता लगाऊ कि तिमी भित्र कति क्षमता छ। यदि तिमीहरू सबैलाई आफ्नो क्षमताको बारेमा थाहा छ भने तिमी आफ्नो क्षमता अनुसार काम गर। चाहे लाखौं मानिसहरूले तिमीलाई भनुन् कि तिमी यो काम गर्न सक्दैनौ वा त्यो काम गर्न सक्दैनौ, तिमीले कहिले पनि उनीहरूमाथि भरोसा नगर्नु वा उनीहरूको हिसाबले नचल्नु, किनभने शरीर तिम्रो आफ्नो हो। तिम्रो बारेमा सबैभन्दा बढी तिमी आफैले मात्र जान्न सक्छौ। कुनै दोस्रो व्यक्तिले तिम्रो बारेमा तिमीभन्दा बढी जान्न सक्दैन। तिमीहरू सबैलाई आफ्नो आफ्नो बारेमा थाहा होला, आफ्नो आफ्नो क्षमताको बारेमा थाहा होला कि तिमीले यो कार्य वा कुनै पनि कार्य कसरी गर्न सक्छौ। कोही कुनै कार्य धेरै चाँडै गर्न सक्छ भने कसैलाई अलिकति समय लाग्न सक्छ। यी सबै कुराहरू आफ्नो बारेमा सबैभन्दा बढी तिमी आफैलाई नै थाहा हुनेछ। त्यसैले तिमीभित्र जुन क्षमता छ, आफ्नो क्षमता अनुसार नै आफ्नो कार्यको छनौट गर। र जब तपाई आफ्नो क्षमता अनुसार काम गर्नुहुन्छ, आफ्नो भित्रको आवाजलाई सुन्नुहुन्छ, तब तपाई जीवनमा अवश्य अगाडि बढ्नुहुनेछ। धेरै पटक यस्तो हुन्छ कि मानिसले आफ्नो क्षमतालाई चिन्दैनन्। अरू मानिसहरूले जस्तो भनिरहेका छन् उनीहरू त्यस्तै गर्न थाल्छन् र आफ्नो जीवनको धेरै समय यसै बर्बाद गरिरहेका हुन्छन्। उनीहरूलाई यस्तो काम गर्न भनिएको थियो, त्यसैले उनीहरू पनि नसोची नबुझी त्यही काम गर्न जुटे कि उनीहरूको क्षमता कति छ वा उनीहरूको प्रतिभा त्यो कार्यमा छ कि छैन। त्यसैले यस्ता मानिसहरूले कहिले पनि आफ्नो लक्ष्य प्राप्त गर्न सक्दैनन्, किनभने जुन मानिसले आफ्नो क्षमतालाई चिन्न सक्दैन उसले जीवनमा कहिले पनि सफलता हासिल गर्न सक्दैन। यो शरीर तपाईँको हो, यो दिमाग तपाईँको हो। सोच्ने र बुझ्ने शक्ति पनि तपाईँले नै तय गर्नुपर्छ। तपाईँलाई थाहा हुनुपर्छ कि तपाईँको शरीर कति बलियो छ, कति शक्तिशाली छ र यसमा कति क्षमता छ। र यदि क्षमता छैन भने आफ्नो शरीरको क्षमतालाई बढाउने प्रयास गर्नुहोस् र आफ्नो भित्रको भावनालाई सुन्ने प्रयास गर्नुहोस् र आफ्नो क्षमता अनुसार अगाडि बढ्नुहोस्। फेरि गुरु अगाडि भन्नुहुन्छ, मानसिक रूपमा बलियो बन्ने आठौँ नियम हो बोल्न कम गर र आफ्नो कार्यमा ध्यान देऊ। गुरु अगाडि भन्नुहुन्छ कि जुन मानिस धेरै बोल्छ उसले आफ्नो ऊर्जालाई यसै नष्ट गरिरहन्छ, किनभने जो धेरै बोल्छ उसले सोच्दछ कम, किनकि उसले आफ्नो सबै ऊर्जा बोल्नमा खर्च गरिदियो। तब उसले के सोच्ने?
उसले सोच्ने समय नै पाउन सकेन। तर जुन मानिस कम बोल्छ उसले सोच्ने समय धेरै पाउँछ। र जब तपाईँ कुनै कुरा वा कुनै तथ्यमा धेरै विचार गर्नुहुन्छ तब स्वाभाविक रूपमा तपाईँको दिमागमा विभिन्न विचारहरू आउनेछन् र ती विचारहरूले नै तपाईँलाई सफलतातर्फ लैजानेछन्। गुरु भन्नुहुन्छ, शिष्यहरू हो, यदि म तिमीहरूलाई केही प्रश्न सोध्छु भने सबैभन्दा पहिले तिमीहरू सोध्दछौ, तुरुन्तै बोलिहाल्दैनौ। तर यदि कोही यहाँ बसेको छ र उसले आफ्नो साथीसँग कुरा गरिरहेको छ, आफ्ना अरू गुरु भाइहरूसँग कुरा गरिरहेको छ भने उसले कहिले हाम्रो कुरामा ध्यान दिन सक्दैन। र जब हामी प्रश्न सोध्छौँ तब उसले गलत जवाब दिनेछ, किनभने उसले बोल्नमा आफ्नो ऊर्जा व्यर्थ फालिरहेको छ। उसले हाम्रोतर्फ त ध्यान दिएकै थिएन, तर जुन शिष्य शान्त छ, हाम्रो कुरालाई ध्यानपूर्वक सुनिरहेको छ, उसले सोच विचार गरेर पूर्ण रूपमा सही उत्तर दिनेछ। त्यसैले शिष्यहरू हो, कम बोल्ने अभ्यास गर। जब तपाईँ कम बोल्ने अभ्यास गर्नुहुन्छ तब तपाईँ कुनै पनि कुरा वा कुनै पनि तथ्यमा धेरै विचार गर्न सक्नुहुनेछ र समस्याको समाधान अवश्य निस्कनेछ। साथै कम बोल्नाले तपाईँको ऊर्जाको पनि बचत हुनेछ। त्यो ऊर्जालाई सोच्नमा लगाउनुहोस्। गुरु भन्नुहुन्छ, शिष्यहरू हो, यी थिए मानसिक रूपमा बलियो बन्ने 8वटा नियमहरू। यदि तिमीहरू सबैले विश्वासका साथ यी 8 नियमहरूको पालना आफ्नो जीवनमा गर्छौ भने तिमीहरू मानसिक रूपमा अवश्य बलियो बन्नेछौ। त्यसपछि कुनै पनि समस्या वा अवरोध तिम्रो जीवनमा आउने छैन। कुनै समस्या आयो भने पनि तिमीले त्यसको डटेर सामना गर्न सक्नेछौ। सबै शिष्यहरू गुरुको कुरा सुनेर उहाँलाई कोटी कोटी नमन गर्दछन् र उनीहरू बुझ्दछन् कि मानसिक रूपमा बलियो बन्ने यी 8 नियमहरू उनीहरूको जीवनमा कति हितकारी साबित हुनेवाला छन्। उनीहरू सबैले गुरुलाई नमस्कार गर्छन् र त्यस दिनको शिक्षा पनि पुरा हुन्छ। सबैजना आफ्नो आफ्नो आश्रममा जान्छन्। तसर्थ साथीहरू, आशा छ यस भिडियोबाट तपाईहरूले धेरै कुरा सिक्न पाउनुभयो होला। साथीहरू, आजको यो प्रस्तुति तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। र यदि तपाईलाई आजको यो प्रस्तुति राम्रो लाग्यो भने आफ्नो परिवार तथा साथीभाइसँग साझा गर्न नभुल्नुहोला। र यदि तपाईँ अझै पनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।